नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईँलाई बसको टिकट ई सेवाबाट र बस सेवाबाट कसरी काट्ने भन्ने कुराको जानकारी दिनेछु यो भिडियो मार्फत। कृपया यो भिडियो हेर्दै गर्नुहोला। अब त्यो दिन गयो जुन कि हामी बस काउन्टरमा गएर हामी हात फैलाएर मलाई यो सिट दिनुहोस्, मलाई यो सिट दिनुहोस्, मलाई यति सिट दिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्थ्यौँ। अब त्यो सब गर्न पर्दैन। मजाले घरमै बसी बसी यदि तपाईँसँग एटिएम कार्ड छ अथवा मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ अथवा ई सेवा युज गर्नुहुन्छ, आइएमई पे युज गर्नुहुन्छ भनेदेखि घरमै बसी बसी मजाले तपाईँले टिकट बुक गर्न सक्नुहुनेछ। यदि तपाईँले ई सेवा प्रयोग गर्नुहुन्छ भनेदेखि त ई सेवाको एपबाट मजाले बुक गर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँसँग एटिएम कार्ड छ तर तपाईँले ई सेवा प्रयोग गर्नुहुन्न, आइएमई पे प्रयोग गर्नुहुन्न भनेदेखि केही छैन। बस सेवाको वेबसाइटमा जानुहोस् र बस सेवाको वेबसाइटमा गएर आफ्नो एउटा आइडी क्रिएट गर्नुहोस् र आइडी क्रिएट गरेर त्यहीँबाट मजाले बुक गर्न पनि सक्नुहुनेछ। अब टिकट चाहिँ कसरी आउँछ त भन्ने कुराको जानकारी चाहिँ अलिकति अलमल हुनसक्छ। तपाईँको टिकटको कन्फर्मेसन चाहिँ तपाईँले टिकट काट्ने बित्तिकै आउँछ। जस्तो तपाईँले एक दिन अगाडि काट्नुभयो अथवा त्यही दिनै काट्नुभयो अथवा दुई दिन अगाडि काट्नुभयो, एक हप्ता अगाडि काट्नुभयो, जुन दिन काट्नुहुन्छ त्यही दिन चाहिँ तपाईँलाई कन्फर्मेसन आउनेछ। टिकटको कन्फर्मेसन मतलब कुन सिट तपाईँले बुक गर्नुभयो र कुन यातायातको बुक गर्नुभयो त्यो कन्फर्मेसन चाहिँ त्यति बेलै आउँछ जति बेला तपाईँले टिकट काट्नुभयो। र तपाईँको गाडी नम्बर चाहिँ कुन हो भन्ने कुराको जानकारी चाहिँ तपाईँलाई हिँड्ने दिन आउँछ। जस्तो तपाईँको गाडी आज साँझ 6 बजे जाँदैछ भनेदेखि 12 बजेतिर तपाईँको मोबाइलमा एसएमएस आउनेछ, तपाईँ जाने गाडी नम्बर यति हो र तपाईँ जाने गाडीको स्टाफको नम्बर यो यो हो भनेर तपाईँलाई जानकारी आउनेछ 12 बजेसम्ममा। र तपाईँको गाडी यदि बिहान जाँदैछ भनेदेखि तपाईँको अघिल्लो दिन नै साँझ पख तपाईँलाई एसएमएस मार्फत जानकारी गराइनेछ कि तपाईँको गाडी यो यो हो हैन, फलानु नम्बरको हो, तपाईँको गाडीको स्टाफको नम्बर यो हो भनेर। अब सिट कन्फर्मेसन चाहिँ 2-3 दिन अगाडि नै हुन्छ। 2 दिन अगाडि भन्नाले जतिखेर तपाईँले बुक गर्नुहुन्छ त्यतिखेर नै हुन्छ। र केही अप्ठ्यारो आइपऱ्यो भनेदेखि तपाईँको छेउछाउमा यहाँ नम्बर आइरहेको होला, त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ बस सेवालाई र आफूले कन्फर्मेसन टिकटको कन्फर्मेसनको बारेमा अधिक जानकारी लिन सक्नुहुनेछ। म तपाईँलाई दुइटैबाट बुक कसरी गर्ने त्यो कुराको जानकारी दिन्छु, ई सेवाबाट पनि र बस सेवाबाट पनि। बस सेवाबाट फाइदा चाहिँ के छ भनेदेखि तपाईँको ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, तपाईँसँग एटिएम कार्ड र तपाईँसँग आइएमई पे छ भनेदेखि बस सेवाको वेबसाइटमा गएर तपाईँले त्यहाँबाट बुक गर्नुहोस्, ताकि त्यहाँबाट पेमेन्ट मेथडहरू तपाईँले धेरै देख्न सक्नुहुनेछ। र तपाईँसँग ई सेवा छ भनेदेखि त मजाले ई सेवालाई खोल्नुहोस्, त्यहाँबाट बुक गर्नुहोस्। म दुइटैबाट देखाउँछु कसरी बुक गर्ने भनेर।
सबैभन्दा पहिला म तपाईँलाई ई सेवाबाट देखाउँछु, फटाफट देखाउँछु है। यदि तपाईँले बुझ्नु भएन भनेदेखि कृपया यो भिडियोलाई फेरि हेर्नुहोला, किनकि लामो भयो भने झ्याउ हुन्छ। जो व्यक्तिले फटाफट बुझ्छ त्यो व्यक्तिलाई अप्ठ्यारो हुन्छ लामो भिडियो हेरिरहन। यदि बुझ्नु भएन भने केही छैन, भिडियोलाई फेरि सुरुबाट हेर्नुहोला है। सबैभन्दा पहिला ई सेवामा जाउँ। ई सेवामा हामी गइसक्यौँ। ई सेवामा गइसकेपछि अब हामी बस टिकट है, बस टिकटलाई चुज गर्छौँ। त्यसपछि फ्रममा अब हामी कहाँबाट जाँदैछौँ, जस्तो म लेख्छु नेपालगञ्ज है, नेपालगञ्जलाई चुज गर्नुभयो फ्रम। त्यसपछि टु कहाँसम्म जानुहुन्छ तपाईँ, अब कहाँसम्म भन्दाखेरि जस्तो म ल काठमाडौँ जान लाग्छु है, काठमाडौँ भनेर लेखेँ। काठमाडौँ भनेर लेखिसकेपछि अब त्यसपछि डिपार्चर डेट कहिले जानुहुन्छ त, यो यहाँ चाहिँ जाने डेट है, यहाँ चाहिँ जाने डेट चाहिँ अब तारिकमा आउँछ। त्यो तारिक त तपाईँले अब आफ्नो मोबाइलमा सेट भएकै होला, त्यसलाई हेरेर लेख्न सक्नुहुन्छ। जस्तो आज 1 तारिक रहेको छ, म चाहिँ 1 तारिक, आज म चाहिँ 2 तारिकमा जान्छु। तारिक सिलेक्ट गरिसकेपछि सिलेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि टुडे एन्ड टु 2 दिनको लागि चाहिँ यहीँ पनि हुनुहुन्छ है, तारिखै सिलेक्ट गर्नुपर्छ भन्ने छैन। त्यसपछि सर्च बसमा क्लिक गर्नुहोस्। सर्च बसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि केही बसहरू आउनेछ, जुन कि तपाईँले हल्का सारेर तलतिर हेर्न सक्नुहुन्छ है, कुन कुन बसहरू हो र कति कति बजे जान्छ है। जस्तो एउटा सगरमाथा एयर बस छ, जसमा तपाईँको देख्नुभयो होला बेला बेलामा क्यासब्याक पनि चलिरहेको हुन्छ है। जस्तो अहिले यहाँ 200 रुपियाँ क्यासब्याक छ, सगरमाथा एयर बसमा 200 रुपियाँ क्यासब्याक छ, जसको मूल्य रहेको छ 1435 रुपियाँ, जसमा तपाईँलाई 200 रुपियाँ क्यासब्याक भएर मात्र 1235 रुपियाँ लाग्नेछ। क्यासब्याक चाहिँ सुरुमा चाहिँ तपाईँले 1435 नै तिर्नुपर्ने हुन्छ है। तिरेको केही क्षणभित्रमै तपाईँलाई क्यासब्याक आउनेछ ई सेवामा। र त्यसै गरी त्यो डिपार्चर टाइम रहेको छ 6 बजेर 30 मिनट, साँझ 6 बजेर 30 मिनट। 37वटा सिट एभाइलेबल छ है। र केही गाडीको बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि यहाँ दिएको छ, जस्तो एसी हिटर, अब यो अब त्यही हो, सब लेख्ने मात्र हो होइन, भने जस्तो हुँदैन। त्यही पनि आजभोलिको गाडी प्रायः डिलक्स गाडीहरूमा, एसी डिलक्स गाडीहरूमा एसी त हुन्छ नै होइन, सिटहरू पनि कम्फर्टेबल नै हुन्छ है, एयर सस्पेन्सन हुन्छ, राम्रै हुन्छ है। त्यो बाहेक बाँकी अरू चाहिँ अब वाइफाई त अब भन्ने मात्र हो होइन। त्यस्तै गरी अब बेल सर्भिस त्यो त अब कहाँ, अब रेस्टुरेन्टमा त खासै पाइँदैन, बसमा बेल सर्भिस कहाँबाट पाइएला। म्युजिक चाहिँ हुन्छ है, अब त्यस्तै कुनै चिज हुन्छ कुनै चिज हुँदैन। त्यसैमा तपाईँलाई जुन चाहिन्छ त्यो सिलेक्ट गर्नु। जस्तो मैले यही सिलेक्ट गरेँ। यसलाई सिलेक्ट गरिसकेपछि अब माथि यहाँ तिनवटा अप्सन देख्नु होला, जसमा लेखेको छ सिलेक्टेड, एभाइलेबल र ब्लू बुक। जस्तो अलिकति खैरो खैरो कलरको छ हैन, कालो कालो कलर अलिकति पेन्सिलले कोरे जस्तो छ भनेदेखि त्यो सिट बुक भइसकेको छ र पुरै सेतै छ भनेदेखि जुन अहिले देखिरहनु भएको छ सेतै छ, यो भनेको एभाइलेबल। अब यो सिटहरू एभाइलेबल छ, अब तपाईँलाई जुन मनपर्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्टेड ग्रिन होइन, सिलेक्ट सिटलाई सिलेक्ट गरिसकेपछि चाहिँ ग्रिन देखिनेछ। जस्तो मानौँ अब तपाईँलाई कुन सिट चाहिन्छ त्यो हेर्नुलाई है, जस्तो यो ए साइडपट्टिको, यो बी साइडपट्टिको। जस्तो मलाई ए साइडमा झ्यालको चाहियो, झ्यालको ए को 5, झ्याल त अब तपाईँलाई थाहै छ, यो ठ्याक्कै यो बसको नमुना नै हो होइन। अब राइट साइडको यता कर्नरमा 2 4 यता झ्याल भइगयो, अब लेफ्ट साइडपट्टिको यता A1 A3 A5 यो चाहिँ झ्याल साइड भइगयो है। जस्तो मैले A5 select गरेँ। A5 select गरिसकेपछि तपाईँको यहाँ बुक नाउमा क्लिक गर्नुहोस् है। बुक नाउमा मैले क्लिक गरेँ। बुक नाउमा क्लिक गरिसकेपछि तपाईँको एकचोटि फेरि यहाँ तपाईँलाई देखाइनेछ सगरमाथा एयर बस है, रुट नेपालगञ्जदेखि काठमाडौँ जाने डेट र त्यसै गरी प्यासेन्जर एकजना, दुई तिनजनालाई नै बुक गर्न मिल्छ। जस्तो मैले दुईजनालाई बुक गर्छु, जस्तो मैले A3 र A4 दुईजनालाई, ओके। त्यसपछि मेरो पैसा पनि इन्क्रिज भएको छ, 2870 रुपियाँ आएको छ, केही छैन। बुकमा क्लिक गरेँ। त्यसपछि अब यहाँ तपाईँको एमाउन्ट पनि लेखेर आउँछ, तर यहाँ क्यासब्याकको चाहिँ अझै लेखेको छैन है। क्यासब्याक चाहिँ पे गरिसकेपछि तपाईँको ई सेवामा क्यासब्याक हुने है। त्यसै गरी बोर्डिङ पोइन्ट होइन, कहाँबाट चढ्न चाहनुहुन्छ, अब जे लेख्दा पनि हुन्छ होइन, अब तपाईँ जहाँबाट चढ्नुहुन्छ त्यहीँ लेख्नुहोस्। जस्तो हाम्रो बोर्डिङ पोइन्ट चाहिँ हाम्रो चढ्ने ठाउँ चाहिँ नेपालगञ्ज र कोलपुर रहेको छ, जस्तो मैले कोलपुर लेखेँ। त्यसै गरी फुल नेम, यहाँ अब आफ्नो नाम दिनुहोस्, जस्तो मैले नाम दिएँ है। इमेल एड्रेस दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ है। दिनुभयो भनेदेखि कस्तो हुन्छ भने चाहिँ बस सेवाको तर्फबाट तपाईँलाई इमेल मार्फत पनि जानकारी गराइन्छ होइन। जस्तो मैले इमेल एड्रेस दिएँ। फोन नम्बर, यो चाहिँ इम्पोर्टेन्ट छ, फोन नम्बर चाहिँ दिनु होला। जस्तो मैले फोन नम्बर दिँदैछु। फोन नम्बर दिइसकेपछि कन्टिन्यू बुकिङमा क्लिक गरौँ। कन्टिन्यू बुकिङमा क्लिक गरिसकेपछि तपाईँको अगाडि कन्फर्मेसन आउँछ, जसमा तपाईँको नाम लेखिएको छ, मोबाइल नम्बर लेखिएको छ, इमेल एड्रेस लेखिएको छ। मैले कन्फर्ममा क्लिक गरेँ। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँको एमपिन माग्नेछ, एमपिन यहाँ हान्नुहोस्। अहिले चाहिँ म हान्दैन किनकि मसँग पैसा पनि छैन, म तपाईँलाई देखाएको मात्र। एमपिन हानिसकेपछि कन्फर्म गर्ने बित्तिकै तपाईँको टिकट किन्ने हो। अब टिकट किन्ने बित्तिकै तपाईँको मोबाइलमा एसएमएस पनि आउँछ, तपाईँले फलानु सिट किन्नु भएको छ, यहाँदेखि यहाँसम्म जाने। र एउटा चिज चाहिँ आउँदैन, मैले अघि नै भने बसको डिटेल्स आउँदैन, कति नम्बरको बस जाँदैछ भनेर, तर बस स्टाफहरूको र काउन्टरहरूको नम्बर चाहिँ आउँछ, जसबाट तपाईँले बुझ्न पनि सक्नुहुन्छ। तर केही आवश्यक पर्दैन, किनकि जस्तो तपाईँको गाडी साँझ 6 बजे हिँड्छ भनेदेखि तपाईँले दिउँसोको 12 बजेसम्ममा, त्यही दिनको दिउँसोको 12 बजेसम्ममा तपाईँलाई त्यो गाडीको नम्बर आउनेछ, मतलब गाडीको एक्ज्याक्ट कुन गाडी जाँदैछ त्यो नम्बर आउनेछ, साथै त्यो गाडीकै स्टाफको नम्बर पनि आउनेछ। गाडीवालालाई देखाउनको लागि तपाईँले जस्तो कि के गर्नुहोस् भने चाहिँ स्टेटमेन्टमा जानुहोस्, नभए त्यो जब तपाईँले पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट गर्ने बित्तिकै त्यहाँनिर एउटा पिडिएफ फाइल डाउनलोड गर्न पनि मिल्छ है, जसमा तपाईँले माथि यता राइट साइडमा यहाँनिर पिडिएफ भनेर आउँछ, त्यसलाई क्लिक गरेर त्यो एउटा टिकटै खुल्छ, जसलाई तपाईँले स्क्रिनसट राखेर पछि गाडीवालालाई देखाउन पनि सक्नुहुन्छ है। र पछि तपाईँले आफूलाई हेर्न मन लाग्यो भने स्टेटमेन्टमा गएर तपाईँले यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। जस्तो एउटा टिकट मेरो यहाँ रहेको छ होइन, जुन कि मैले नोभेम्बरमा काटेको थिएँ 2019, यसलाई म खोल्छु। यसरी नै तपाईँको होइन ट्रान्जेक्सनमा पहिलो अप्सनमा आउनेछ। अब यो मेरो चाहिँ अलि मैले सर्च गरेर खोज्नु पऱ्यो किनकि धेरै तल गइसकेको थियो। यही टिकटलाई खोल्नु होला। यो टिकटलाई खोलिसकेपछि तपाईँले अघि नै जुन पेमेन्ट कम्प्लिट गर्नुहुन्थ्यो नि, कम्प्लिट गर्ने बित्तिकै ठ्याक्कै सेम यही स्क्रिन आउनेछ। यही स्क्रिन आउँदाखेरि यो छेउमा रहेको पिडिएफलाई क्लिक गरे पनि भइगयो, नभए यसलाई हल्का माथि तानेर यत्तिकैमा स्क्रिनसट राखे पनि भइगयो। अब आफूलाई होइन मलाई पिडिएफ नै सेभ गरेर राख्न मन छ भने सिम्पली तपाईँले पिडिएफमा क्लिक गरेर डाउन ओकेमा क्लिक गरिदिनु भयो भनेदेखि तपाईँको मोबाइलमा सेभ हुनेछ पिडिएफ फाइल, जसलाई तपाईँले पछि गएर हेर्न पनि सक्नुहुन्छ। जस्तो मैले खोलेर हेरेँ, यही चिज हो गाडीलाई देखाउनु पर्ने, यति भएपछि भइगयो। अब ब्राउजरबाट बस सेवामा कसरी टिकट बुक गर्ने त्यो म फटाफट देखाउँछु तपाईँलाई। बस ब्राउजर चाहिँ जुनसुकै चुज गर्दा नि हुन्छ, जस्तो मैले अहिले क्रोम चुज गरेँ। अब मैले यहाँ लेख्छु बस सेवा। बस सेवा लेखेर गुगलमा सर्च गर्दा नि भइगयो, नभए माथि www.bussewa.com राखे पनि भइगयो है। जब यो वेबसाइट खुल्छ, वेबसाइट खुलिसकेपछि तपाईँले यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्दा पनि हुन्छ, रजिस्टर नगर्दा पनि हुन्छ, त्यो तपाईँमाथि भर पर्छ। रजिस्टर गर्नुभयो भने एउटा फाइदा के हुन्छ भनेदेखि पछि फेरि खोलेर तपाईँले आफ्नो बस काटेको टिकटहरूलाई फेरि आफ्नो ट्रान्जेक्सनलाई, लास्ट ट्रान्जेक्सनहरूलाई हेर्न सक्नुहुन्छ। त्यो चाहिँ राम्रो कुरा हो, रजिस्टर गरेर राख्नुहोस्। होइन एकचोटि टिकट काटेर अब पछि कहिले कहिले भन्ने हो भने सिधै अब तपाईँ यहाँ लिभिङ टिकटमा जान सक्नुहुन्छ। अब यहाँ टिकटमा चाहिँ जस्तो अब तपाईँ चढ्ने ठाउँ कुन ठाउँदेखि चढ्न चाहनुहुन्छ, जस्तो म कोलपुरदेखि, यहाँ मैले कोलपुर लेखेँ, कोलपुरलाई सिलेक्ट गरेँ। त्यसपछि डेस्टिनेसन होइन, दोस्रो नम्बरमा डेस्टिनेसन कहाँ पुग्ने हो, जस्तो मैले यहाँ चाहिँ काठमाडौँ भनेर लेख्न खोजेँ।
काठमाडौँ भनेर आइरहेको छ। ओके, त्यसपछि ट्राभल डेट कुन दिन जाने हैन, जस्तो यहाँ चाहिँ नेपाली डेट नै आउँछ है। जस्तो आज 18 गते हो, जस्तो म यसलाई 19 गते राख्छु भोलिको लागि। बोथ यदि तपाईँको त्यो डेस्टिनेसनमा बिहानको गाडी दिउँसोको गाडीहरू पनि छ भनेदेखि त्यो पनि आउँछ है। सर्च बसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको अगाडि सर यो बसहरूको लाइन आउनेछ हैन, जसमा तपाईँको जति पनि बसहरू जान्छ तपाईँको ठाउँदेखि त्यो सबै यहाँ आउनेछ। जस्तो मेरो यो कोलपुरदेखि काठमाडौँको हो, जसमा सगरमाथा एयर बस छ, क्रस फायर एयर बस, नागरिक हैन, 1 2 3 4 5 6 7 7वटा छ। कुनैमा देख्न सक्नुहुन्छ क्यास डिस्काउन्ट पनि छ, जस्तो कि तपाईँले सगरमाथामा देख्न सक्नुहुन्छ 14% क्यास डिस्काउन्ट रहेको छ हैन। अब यति गरिसकेपछि अब तपाईँले क्यास डिस्काउन्ट चाहिँ तपाईँले पे गरिसकेपछि मात्र आउँछ क्यास डिस्काउन्ट हैन। अब आफ्नो टाइमिङ चुज गर्नुहोस् हैन, कुन टाइममा जान चाहनुहुन्छ र कुन बसमा जान चाहनुहुन्छ त्यो चुज गर्नुहोस्। जस्तो म सगरमाथा एयर बसमा जान चाहन्छु, यसलाई मैले सिलेक्ट गरेँ। यसलाई सिलेक्ट गर्ने बित्तिकै तपाईँको अगाडि यो जति पनि हरियो भएर आएको छ यो चाहिँ एभाइलेबल हो हैन। त्यसपछि अलिअलि हुन्छ नि हरियोमा लाइट कलर हैन, पहेँलो पहेँलो टाइपको आयो भने त्यो चाहिँ सिलेक्टेड हैन, तपाईँले सिलेक्ट गरिसकेपछि। र जुन हरियो चाहिँ एकदम कता कता हराउन लागे जस्तो कलर आयो भनेदेखि त्यो चाहिँ बुक भएको है। अब अहिले चाहिँ सबै हरियो मतलब सबै एभाइलेबल छ है। जसमा मैले बुक गरेँ झ्यालतिरको है, ए साइडपट्टिको A7 र A8 हैन, दुईवटा सिट बुक गरेँ। दुईवटा सिट बुक गरिसके तपाईँको यहाँ देख्न सक्नुहुन्छ A7 A8 भनेर आइरहेको छ र त्यसै गरी पैसा पनि लेखेर आइरहेको छ 2870 रुपियाँ। अब मैले यहाँ के गर्छु भने चाहिँ कन्टिन्यू बुकिङमा क्लिक गर्छु। कन्टिन्यू बुकिङमा क्लिक गरिसकेपछि आफ्नो यहाँ प्यासेन्जरको डिटेल्स दिनुहोस् हैन, त्यसपछि तपाईँको इमेल एड्रेस दिनुहोस् हैन, त्यसै गरी मोबाइल नम्बर दिनुहोस्, त्यसपछि बोर्डिङ पोइन्ट कहाँदेखि चढ्नुहुन्छ हैन। जस्तो मेरो चाहिँ यहाँ दुईवटा ठाउँबाट चढ्न मिल्छ, एउटा नेपालगञ्ज र एउटा कोलपुर। नेपालगञ्जबाट छुट्ने भएको हुनाले नेपालगञ्ज देखायो र कोलपुर पनि रोक्ने भएको हुनाले कोलपुर देखायो। म चाहिँ कोलपुरबाटै चढ्ने भएँ, कोलपुर सिलेक्ट गरेर 7:20 राति हैन, 7:20 आइपुग्नेछ कोलपुरमा। र अलिकति यहाँ ट्राभल डिटेल्स पनि आउनेछ, सर हेर्न सक्नुहुन्छ। कोलपुरदेखि काठमाडौँ हैन, डेट हेर्न सक्नुहुन्छ, त्यसै गरी सिट हेर्न सक्नुहुन्छ, ट्राभल देख्न सक्नुहुन्छ जसमा सगरमाथा एयरबस लेखिएको छ। पेमेन्ट डिटेल्समा अब हामी दोस्रो अप्सनमा जानेछौँ हैन, जसको तपाईँले देख्न सक्नुहुन्छ पर टिकट कस्ट 1435 रुपियाँ लेखिएको छ र टोटल 2870 रुपियाँ रहेको छ। आफ्नो यो सबै कुरा देखिसकेपछि सरी मैले आफ्नो सिट चेन्ज गरेँ है। यो चाहिँ अलिकति फटाफट गर्नुपर्ने हुन्छ किनकि अरू कसैले पनि बुक गरिरहेको हुन्छ, त्यही भएर अलिकति बिचबिचमा इरेर आइदिन्छ है। सबै चिज आफ्नो यता कन्फर्म गरिसकेपछि अब तपाईँले पेमेन्ट मेथडलाई चुज गर्नुपर्ने हुन्छ। ई सेवाबाट अघि नै मैले देखाइसकेँ एपबाट, अब यहाँ चुज गर्ने कुरै भएन होइन। ई सेवा छ भने डाइरेक्टली त्यहीँबाट गर्न सक्नुहुन्छ। तपाईँले आइएमई पे युज गर्नुहुन्छ र तपाईँ आइपे होइन, अब डेबिट कार्डबाट पे गर्न चाहनुहुन्छ कि ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ होइन, कनेक्ट आइपिएस, अब केबाट पे गर्न चाहनुहुन्छ। जस्तो मैले कार्डबाट है, कार्डमा मैले डेबिट एससिटी कार्ड चुज गरेँ। त्यसपछि म यहाँ प्रोसिड टु कन्फर्ममा गएँ। प्रोसिड टु कन्फर्ममा गइसकेपछि तपाईँको लागि एकचोटि फेरि भन्छ proceed to payment. Okay, proceed to पेमेन्टमा गइसकेपछि तपाईँको अगाडि फेरि एउटा नयाँ विन्डो खुल्नेछ जसमा यहाँ तपाईँलाई अब सोधिनेछ कार्ड नम्बर, त्यसपछि एक्सपायरी डेट, त्यसपछि पिन नम्बर है। कार्ड नम्बरमा तपाईँको अगाडि कार्डमा लेखिएको कार्ड नम्बर राख्नुहोस्, एक्सपायरी डेटमा आफ्नो अगाडि एक्सपायरी डेट लेखिएको हुन्छ त्यो एक्सपायरी डेट राख्नुहोस्, त्यसपछि पिन नम्बरमा चाहिँ 4वटा डिजिट, कसैमा 3वटा डिजिटको हुन्छ। आफ्नो एटिएम कार्डको पछाडिपट्टि हेर्नुहोला, कालो कालो पातोनिर एउटा लुक्न लागिसकेको नम्बर हुन्छ, त्यही नम्बर राखेर पेमा क्लिक गरिदिनुहोस्। पेमा क्लिक गर्ने बित्तिकै तपाईँको मोबाइल नम्बर, रजिस्टर मोबाइल नम्बरमा ओटिपी आउनेछ, त्यो ओटिपी चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो ट्रान्जेक्सन कम्प्लिट गर्न सक्नुहुन्छ। यसरी नै बुक गर्न सक्नुहुन्छ बस सेवाबाट, नभए सेम यस्तै पारामा तपाईँले बस सेवाको एपबाट बुक गर्न पनि सक्नुहुनेछ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन परेन कृपया लाइक गर्न नबिर्सनुहोला र साथै आफ्नो साथीसमेत यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।